नवलपुरको हुप्सेकोट गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि बहुवर्षीय योजना अघि सारेको छ। समृद्धिका लागि शिक्षा, पर्यटन र कृषिलाई समेटेर तीन कार्यक्रम धौवादी रुद्रपुर पर्यटकीय क्षेत्र, लालीगुराँस संरक्षित क्षेत्र घोषणा र धौवादी एकीकृत नमुना बस्ती परियोजना संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले शिलान्यास गर्नुभयो। रुद्रपुर पोखरी, श्री पोखरी, रामचे र जोरे फन्ज्याङ क्षेत्रलाई लालीगुराँस संरक्षित क्षेत्र घोषणा गरी 5000 लालीगुराँसका बिरुवा रोपिएको छ।
पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि धौवादी रुद्रपुर गढी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा उद्घाटन गरी यसमार्फत गाउँपालिकाको आर्थिक सामाजिक रूपान्तरणमा जुट्न चाहेका छौँ।
तीन योजना मध्ये धौवादी एकीकृत नमुना बस्ती निर्माण गाउँपालिकाको प्राथमिकतामा छ।
डाँडाका कुना कुनामा चुचुराहरूमा भएका बस्तीलाई एकीकृत गर्न सकियो भने हामीले खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य र अन्य विकासका अन्य क्षेत्रगत विकासहरूलाई एकत्रित गर्दा हाम्रो खर्च पनि कम खर्चले धेरै विकास महसुस गराउन सकिने हुन्छ भने सामूहिक भावना समेत विकास हुन्छ।
1 करोड रुपैयाँ लागतमा निर्माण हुन लागेको एकीकृत बस्तीमा होमस्टे सञ्चालन गरिनेछ। 100 घर निर्माण हुनेछ।
हाम्रो योजना एउटा घरलाई 8 लाख भन्ने छ। 100वटा घर बनाउँदा हामीलाई 8 करोड आवश्यक पर्छ। तर पनि चरणबद्ध रूपमा यो बहुवर्षीय कार्यक्रम हो। अहिले यो यही आर्थिक वर्ष 76-77बाट यो कार्यक्रम सुरु हुन्छ।
स्थानीयको आय आर्जनका लागि कफी, पशु र कृषि व्यवसायलाई प्राथमिकता दिइएको छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।